नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। आज म साथीहरूलाई स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बन्धित विषयवस्तुको बारेमा भन्छु है। धेरै साथीहरूलाई यो अब कोशी प्रदेशको पाठ्यक्रममा पनि रहेको पाठ्यक्रम अहिले देखाउँछु साथीहरूलाई म। सबभन्दा पहिला विषयवस्तुतिर नै जाउँ। ल, स्थानीय सरकार सञ्चालन ऐन है, स्थानीय सरकार सञ्चालन ऐन २०७४, स्थानीय सरकार सञ्चालन ऐन २०७४। ल, अब पाठ्यक्रम कस्तो रहेको छ भन्ने सन्दर्भमा साथीहरूलाई म भनिहाल्छु हैन, यसका बारेमा भनिहाल्छु साथीहरू, don't worry, त्यसको बारेमा हामीले चिन्ता गर्नै परेन, कुरो बुझ्नु नि। पाठ्यक्रम कस्तो रहेको छ यसको सन्दर्भमा म साथीहरूलाई भन्छु। अब सबभन्दा पहिला अलिकति विषयवस्तु अध्ययन गरौँ हैन, विषयवस्तु अध्ययन गरौँ अनि थप कुराकानी भइ नै हाल्छ। अब सबभन्दा पहिला स्थानीय सरकार सञ्चालन ऐन २०७४ यो के हो, अलिकति विषयवस्तुको बारेमा सबभन्दा पहिला म भन्छु साथीहरूलाई। अब यसको क्वेसन सोध्ने भनेको अस्ति बारम्बार एउटा दुईवटा प्रश्न यहाँबाट आइ नै हाल्छ, तपाईँहरूलाई थाहा नै छ। यहाँबाट क्वेसन आउने भनेको एउटा के हो त भन्दा प्रकाशन कहिले भयो, प्रमाणीकरण कहिले भयो भन्ने हो हैन। यसको चाहिँ क्वेसन आउने यहाँबाट। यो सिम्पल छ साथीहरू, २०७४ साल 6 को महिना 29 गते, २०७४ साल 6 को महिना 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो। यसलाई हामीले सजिलै रूपमा हेर्न सक्छौँ। कसरी हेर्न सक्छौँ त भन्दा यो 2 र 6 26 बनाइदियो भने त्यो के हुन्छ, यो 26 नम्बरको ऐन हुन्छ हैन। २०७४ सालको 26 नम्बरको ऐन हुन्छ है। २०७४ साल 6 को महिना कति गते आयो, 29 गते आयो। यो कुरा सबै तपाईँहरूले बुझ्नु पर्यो। 2 र 6 26 गते, के अरे 26 नम्बरको ऐन भनेर भन्छौँ। यसको चाहिँ प्रमाणीकरण र प्रकाशन मिति हो यो हैन, प्रमाणीकरण र के मिति, प्रकाशन मिति। अब यहाँबाट त यो त अहिलेसम्म कम मात्रै सोधेको छ हैन। खरदारतिर चाहिँ स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो भन्ने सन्दर्भमा यसको प्रकाशन मिति सोधेको छ है। प्रकाशन मिति, प्रमाणीकरण र प्रकाशन मिति कहिले भन्दाखेरि यो भन्छौँ। यो चाहिँ कसले बनाएको भन्ने सन्दर्भमा एउटा कुराकानी छ। कसले बनाएको होला? नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले बनाएको। त्यही भएर व्यवस्थापिका संसद भनेर भन्छौँ। व्यवस्थापिका संसद हैन, कसले बनाएको भन्दा व्यवस्थापिका संसदले बनाएको, यो कुरा जान्नुपर्छ। यो संविधानको धारा कतिमा रहेको छ हैन, संविधानको धारा 296 हो। त्यही यो 9 काटिदिने हो भने 26 नम्बरको ऐन पनि हुन्छ। यो 296 1 बमोजिमको व्यवस्थापिका संसदले बनाएको। अब यहाँबाट सोध्ने होइन हामीलाई क्वेसन। क्वेसन कहाँबाट सोध्छ भने नि साथीहरू, नेपालको के अरे यो स्थानीय सरकार सञ्चालन ऐनमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था भित्रको कुराकानीबाट तलका मध्ये स्थानीय सरकार अथवा गाउँपालिका नगरपालिकाका काम कर्तव्य र अधिकार तलका मध्ये कुन हुन् कुन होइनन् भनेर हामीलाई क्वेसन सोध्छ हैन। तलका मध्ये कुन हुन् अथवा कुन होइनन् भनेर क्वेसन सोध्छ। त्यति बेला हामीले लेख्नुपर्ने हुन्छ है त। ल, ओके। अब साथीहरूलाई म यो शिक्षा सम्बन्धी व्यवस्था आज भन्छु। शिक्षा सम्बन्धी व्यवस्था हैन, शिक्षा सम्बन्धी व्यवस्था कहाँबाट सुरुवात भयो त तपाईँलाई भनिहाल्छु म। शिक्षा सम्बन्धी व्यवस्था कहाँ, शिक्षा सम्बन्धी व्यवस्था भन्दा स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था है। अब यो कहाँबाट गाइडेड भएको छ भने नि सबभन्दा पहिला साथीहरूले बुझ्नुपर्ने कुरा नेपालको संविधानबाट। नेपालको संविधान तपाईँलाई थाहा छ, नेपालको संविधानको अनुसूची 8 मा हैन, अनुसूची 8 कति अनुसूची, अनुसूची 8 मा, अनुसूची 8 मा कसको अधिकार रहेको छ भने नि स्थानीय तहको अधिकार छ हैन। अस्ति एउटा क्वेसन सोधेकै हो यहाँबाट हैन, स्थानीय तहका अधिकारहरू रहेका छन्, स्थानीय तहका अधिकार छन्। अनुसूची 8 मा स्थानीय तहका अधिकार छन्। त्यो स्थानीय तहका अधिकारहरू कतिवटा रहेका छन् भने 22वटा अधिकार छन्। साथीहरूलाई यो कण्ठै छ। जस्तै अनुसूची 5 मा सङ्घको अधिकार छ, अनुसूची 6 मा प्रदेशको अधिकार छ, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ, अनुसूची 8 मा स्थानीय तहको अधिकार छ हैन। 5, 6, 7, 8। अब अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार छ, यहाँ 35वटा छ, एक स्टेप छोडेर यहाँ 25वटा छ, एक स्टेप छोडेर यहाँ 15वटा छ, यहाँ 21वटा छ, यहाँ 22वटा छ। हो, यो कुराकानी गरेको मैले तपाईँहरूलाई। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र जम्मा 22वटा अधिकार छन्, 22वटा अधिकार। त्यसको 1 2 3 4 5 6 गन्दै जाने हो भने 8औं नम्बरमा, कति नम्बरमा? 8औं नम्बरमा। 8 नम्बरमा तपाईँले के भेट्नुहुन्छ भने नि, 8 नम्बरमा आमालाई भेट्नुहुन्छ। आमा भनेको को हो? आधारभूत र माध्यमिक शिक्षा है। आमा भनेको चाहिँ के हो? आधारभूत र माध्यमिक शिक्षा हो। आमा भनेको चाहिँ आधारभूत र माध्यमिक शिक्षा, कुरो बुझ्नु नि हो। अब नेपालको संविधानले आधारभूत र माध्यमिक शिक्षा भनिदियो, तर के के त भन्दैन नि संविधानले, सबै कुरा त बोल्दैन नि हैन, नेपालको मूल कानुन मात्रै हो। अब त्यसको व्याख्या गर्ने काम कसले गर्छ त? त्यो व्याख्या गर्ने काम स्थानीय सरकार सञ्चालन ऐनले गर्छ। कुरो बुझ्नु यसरी। नेपालको संविधानले आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दियो, तर आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार दिए पनि त्यो भित्र के के पर्छन् त, के के गर्न पाउने के के गर्न नपाउने भन्ने सन्दर्भमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले बोल्छ है त। अब तपाईँले यो 22 र 23 मा झुकिनुहुन्छ साथीहरू धेरै। नेपालको संविधान अनुसार अनुसूची 8 मा स्थानीय तहका अधिकार कतिवटा? 22वटा हैन। त्यो 22वटा मध्ये 8औं नम्बरमा के छ? आधारभूत र माध्यमिक शिक्षा छ। हो, अब शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा कहाँनिर भेट्नुहुन्छ है त? अब स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था कहाँ? स्थानीय सरकार सञ्चालन ऐनमा, स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था कहाँनिर भेट्नुहुन्छ? ऐनमा शिक्षा सम्बन्धी व्यवस्था है त साथीहरू। ल, शिक्षा सम्बन्धी व्यवस्था कस्तो व्यवस्था? शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था। ल, अब यसको हेर्दै जाने हो भने यसका दफाहरू हुन्छन् हैन। यसका दफा, ऐनमा त दफा हुन्छ साथीहरू, ऐनमा त दफा हुन्छ। दफा 11, दफा 11 को 2 को ज भन्ने ठाउँमा गएर आमालाई भेटिन्छ। यो जमै किन पर्या होला? क ख ग घ ङ च छ ज किन पर्या त भन्दा 1 2 3 4 5 6 7 8, 8औं नम्बरमा पर्ने भएर जमै पर्या। फेरि यस्तो भएको है साथीहरू, फेरि यसरी बुझ्नु होला, जमै परेको। त्यो जमा के छ त? आधारभूत र माध्यमिक शिक्षा भन्ने छ, आधारभूत र माध्यमिक शिक्षा भन्ने छ। अब यसको एक्सप्लेन चाहिँ यहाँ हामीले गर्छौँ। आधारभूत र माध्यमिक शिक्षा भनेर संविधानले नै भनिदिएको थियो, तर के के अधिकार भनेर भनेको थिएन नि त हैन, के के अधिकार भनेर भनेको थिएन। त्यसैले स्थानीय सरकार सञ्चालन ऐनमा कति दफामा शिक्षा सम्बन्धी व्यवस्था छ अथवा कति दफामा आमा भन्ने व्यवस्था छ, आधारभूत र माध्यमिक शिक्षा छ भन्यो भने आधारभूत र माध्यमिक शिक्षा चाहिँ कहाँ छ? दफा 11 को 2 को जमा छ हैन। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 मा आधारभूत र माध्यमिक शिक्षा छ। यसरी बुझौँ। यो भित्र चाहिँ आधारभूत र माध्यमिक शिक्षाभित्र चाहिँ कतिवटा छन्? 23वटा बुँदामा अधिकार छन्, 23वटा बुँदामा अधिकार छन्। कुरो बुझ्नुहोस् है, 23वटा बुँदामा अधिकार हो। कतिवटा बुँदामा अधिकार? 23वटा बुँदामा। अब साथीहरू 22 र 23 मा के फरक छ? 22 भनेको चाहिँ स्थानीय तहका संविधानमा अधिकार हो, स्थानीय तहको अधिकार, जम्मा अधिकार, टोटल अधिकार, स्थानीय तहको अधिकार जम्मा 22वटा अधिकार। त्यो 22वटा मध्ये 8औं नम्बरको अधिकार, 8औं नम्बरको अधिकार आधारभूत र माध्यमिक शिक्षा हो। आधारभूत र माध्यमिक शिक्षाभित्र चाहिँ 23वटा बुँदामा त्यो 23वटा अधिकार के के हो त? आधारभूत र माध्यमिक शिक्षा भनेको त्यो फेरि गाउँपालिका नगरपालिकाको हो नि, फेरि वडाको होइन, वडाको छुट्टै हुन्छ, वडा समितिको अधिकार भन्ने हुन्छ। यो चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकार हो। आधारभूत र माध्यमिकभित्र 23वटा अधिकार रहेका छन्। त्यो 23वटा अधिकारहरू अथवा 23वटा बुँदामा रहेका अधिकारलाई चाहिँ के भनिन्छ? गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार। गाउँपालिका नगरपालिकाको जम्मा अधिकार 22वटा, त्यसमध्ये शिक्षा सम्बन्धी चाहिँ 23वटा है त। यसरी बुझ्दा पनि हुन्छ। अथवा आधारभूत र माध्यमिक शिक्षाभित्र चाहिँ 23वटा रहेछ भनेर सम्झनु हुन्छ। अब त्यो 23वटा के के हुन् त? तपाईँलाई सब प्रत्येक याद हुन्छ। हुन त त्यो एउटा पानोमा अटाउँछ, देख्दाखेरि एउटा पानो, तर त्यसैबाट हामी चाहिँ जहिले पनि आइरहेका प्रश्नहरू चाहिँ झुकिन्छौँ। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले गर्छ भन्दाखेरि अनि हामी चाहिँ जिल्ला शिक्षा कार्यालयले लगाइदिइरहेका छौँ हामीले, अथवा शिक्षा विकास तथा समन्वय इकाइले लगाइरहेका छौँ होइन। त्यस्तो प्रश्नहरू हामीले बिगारिरहेका छौँ साथीहरू, आइरहेको छ।
हैन, प्रश्नहरू आइरहेको छ। साझेदारीमा चाहिँ व्यवस्थापन गर्न सकिने व्यवस्था कुन चाहिँ हो भन्दाखेरि शिक्षक तालिम लगाइदिनु भयो अस्ति धेरै साथीहरूले। देख्दाखेरि सजिलो र बिगार्ने प्रश्न हैन। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति नियमन कसले गर्छ भन्दाखेरि ओहो ट्युसन त उहाँ चाहिँ शिक्षा नियमावलीमा चाहिँ जिल्ला शिक्षा अधिकारी भनेर पढेको भनेर इकाइ हानिदिनु भन्छ। त्यो अघिल्लो साल आएको क्वेसन हो त्यो, होइन। त्यसैले बिगारिरहनुहुन्छ, धेरै साथीहरू कन्फ्युजनमा हुनुहुन्छ। त्यो कन्फ्युजन अब मेटौँ है त। ओके ल, स्थानीय तहको अधिकार 22वटा हो हैन। त्यो मध्ये आठौँ नम्बरमा चाहिँ आधारभूत र माध्यमिक हो कि है त। ल, अब यो आधारभूत र माध्यमिकभित्र 23वटा बुँदाका अधिकारहरू के के रहेका छन् त? त्यो 23वटा बुँदाका अधिकारहरू र वडा समितिका अधिकारहरू पनि याद गर्नुपर्छ। ल, आधारभूत र माध्यमिकभित्र कतिवटा अधिकार रे? 23वटा अधिकार, 23वटा बुँदामा अधिकार। आधारभूत र माध्यमिक शिक्षाभित्र कतिवटा अधिकार? माध्यमिक शिक्षाभित्र 23वटा अधिकार रहेका छन्। गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार, यो कसको अधिकार? गाउँपालिका तथा नगरपालिकाको अधिकार हो। अब यसका अधिकारहरू कतिवटा बुँदामा? 23वटा बुँदामा। कतिवटा बुँदा? 23वटा बुँदा हैन, 23वटा। ल, यसरी सम्झ्यौँ। कसको अधिकार? गाउँपालिका तथा नगरपालिकाको हैन। प्रासा प्रामा गागा बिबी, प्रासा प्रामा गागा बिबी साबी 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 साबिनी साबिनी ट्युसन पढ्ने, ट्युसन पढ्ने स्थानीय तह दुईचोटि जाने है त, स्थानीय तह दुईचोटि जाने र मासासिय, मासासिय। ओके, ल, मासासिय, मासासिय, यति अधिकार, यति गरी अधिकार 23वटा भयो। कतिवटा भयो? 23वटा भयो। अब यहाँ सा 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 आज कसरी पत्ता लगाउने होला? जिन्दगानीमा त त्यस्तो समस्या छ नि साथीहरूलाई होइन। सानै सा सानै सा सानै सा आउँछ, यो के हो? अब कुरा बुझ्नुहोस्। सा भन्ने बित्तिकै सामुदायिक विद्यालय हो। सा भन्ने बित्तिकै सामुदायिक विद्यालय हाल्ने। जति ठाउँमा सा छ सामुदायिक विद्यालय, जहाँ जहाँ विद्यालय बी भन्ने छ त्यहाँ चाहिँ विद्यालय हो हैन। जहाँ जहाँ सा छ त्यहाँ चाहिँ सामुदायिक विद्यालय, जहाँ जहाँ चाहिँ हाम्रो बी छ त्यहाँ चाहिँ के हो? विद्यालय हो भनेर साथीहरूले सम्झाउनुपर्छ। जहाँ जहाँ सा छ सामुदायिक विद्यालय, जहाँ जहाँ बी छ त्यहाँ चाहिँ विद्यालय, त्यो सम्झाउनु होला है त। कुरो बुझ्नुहुन्छ? बुझ्नुहुन्छ कि हुन्न? ल, अब हेर्नुहोस्, अब सोध्ने भनेको तपाईँलाई ट्युसनबाट सोध्यो भने ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा सम्झाउनुहुन्छ होइन। अब मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति भन्नु भने गा भन्यो भने के हुन्छ? एउटा गाभिएका हुन्छ, एउटा गाउँ शिक्षा समिति, नगर शिक्षा समिति हुन्छ। जहाँ जहाँ बिबी हुन्छ त्यहाँ विद्यालय हुन्छ, जहाँ जहाँ सा हुन्छ सामुदायिक विद्यालय हुन्छ। ल, अब यो प्राबाटै सुरु गरौँ होइन। यो प्राबाटै प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने स्थानीय तह जाने र मासासिय गर्ने भनेर सम्झिनु भयो साथीहरू। ओके, अब प्राबाटै सुरु गर्छु साथीहरूलाई। प्रा पा भनेपछि चाहिँ सबभन्दा पहिला प्रारम्भिक बाल विकास सुरु हुन्छ साथीहरू। प्रारम्भिक बाल विकास तथा शिक्षा सुरु हुन्छ सबैभन्दा पहिला। के के को भन्दा यहाँनिर तपाईँले बुझ्नुपर्ने कुराकानी छ। प्राबाट चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने सुरु हुन्छ। प्रारम्भिक बाल विकास तथा शिक्षा सम्झिनुहोस्, सानो बालबालिकालाई सम्झिनुहोस्। प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने सम्झिनुहोस् है साथीहरू। प्रारम्भिक बाल विकास तथा शिक्षा, त्यसपछि आउने आधारभूत शिक्षा, त्यसपछि आउने आधारभूत शिक्षा, आधारभूत शिक्षा हैन। त्यसपछि आउने के हो त भन्दा अब माध्यमिक शिक्षा यहाँ आउँदैन। कुरो बुझ्नुहोस् है। माध्यमिक शिक्षा सम्बन्धी एउटा मात्रै अधिकार छ स्थानीय सरकार सञ्चालन गाउँपालिका नगरपालिकाको 20 नम्बरमा 20 मासनी भनेर हामीले छ। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने काम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँपालिका नगरपालिकाको हो। एउटा मात्रै माध्यमिक शिक्षा भन्ने आउँछ, अरू काहीँ पनि माध्यमिक भन्ने आउँदै आउँदैन। त्यति कुरा बुझ्नु होला साथीहरूले। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, त्यसपछि तिनीहरूका अभिभावक सम्झने साथीहरू, अभिभावक शिक्षा हैन, तिनका के सम्झने? अभिभावक शिक्षा। अभिभावक त उनीहरू पढेका रहेनछन्, कुरो बुझ्नुहोस्। तिनीहरू चाहिँ अब बालबालिकासँग त पढ्दैनन्, तिनीहरूलाई त अनौपचारिक खालको शिक्षा दिनुपर्छ भनेर सम्झिने। अनौपचारिक शिक्षा, यसलाई सिरियल रूपमा याद गर्दा भइहाल्छ। अनौपचारिक शिक्षा, कोही कोही चाहिँ अनौपचारिक शिक्षामा पनि नपढ्ने रहेछन्, त्यस्तालाई वैकल्पिकमा लानुपर्छ। खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ है, खुल्ला तथा वैकल्पिक निरन्तर अथवा खुल्ला तथा वैकल्पिक शिक्षा हैन। अर्को सामुदायिक सिकाइ, सामुदायिक सिकाइ हो। ल, यस्ता प्रकारका शिक्षा हेर्नुहोस् है त, यस्ता खालका शिक्षा, यस्ता खालका शिक्षाको के गर्ने? निकामानी गर्ने हैन साथीहरू, निकामानी गर्ने भनेर सम्झिनुहोस्। यी सबै खालका शिक्षालाई के गर्ने? निकामानी गर्ने। सामुदायिक सिकाइको, खुला तथा वैकल्पिक निरन्तर सिकाइको हैन, यस्ता खालका शिक्षाको चाहिँ के गर्ने त? अब तपाईँलाई यो तलका मध्ये कुन चाहिँ पर्दैन भनेर आइरहेको हुन्छ हैन। खुला तथा वैकल्पिक निरन्तर सिकाइ, निरन्तर सिकाइ र अनि अनौपचारिकसँगै विशेष पनि हो, तिनीहरूलाई विशेष खालको शिक्षा पनि दिनुपर्छ भनेर यस्ता शिक्षाको यो सबै शिक्षाहरू तपाईँले याद गर्नुपर्छ। यो सबै शिक्षा याद गर्ने सिलसिलेवार रूपमा हैन। कुन कुन शिक्षा त? एउटा बाल विकास, तिनीहरूका आधारभूत तहसम्म पढाउने, आधारभूत तहका अभिभावक, अभिभावक नपढेका अनौपचारिक, अनौपचारिक पनि भएन खुल्ला खालको, तिनीहरू समुदायमा पनि आधारित भएकोले सामुदायिक सिकाइ, तिनीहरूलाई विशेष योगदान दिनुपर्ने भएकोले विशेष शिक्षा। यी शिक्षाको चाहिँ के गर्ने त भन्दा नीति, कानुन, मापदण्डदेखि लास्टमा नियमनसम्म, निकामानी। साथीहरू सम्झनुहोस्, यो सबै प्रकारको शिक्षाको चाहिँ के गर्ने त, यो सबै प्रकारको शिक्षाको चाहिँ के गर्ने त भन्ने सोध्यो भने नीति, नीति के, कानुन, के गर्ने, मापदण्ड हैन, के गर्ने, योजना। योजना तर्जुमा मात्रै गरेर हुन्छ, कार्यान्वयन, कार्यान्वयन, त्यसको कार्यान्वयन मात्रै गरेर हुन्छ, अनुगमन, अनुगमन मात्रै गरेर हुन्छ, मूल्याङ्कन, मूल्याङ्कन मात्रै गरेर हुन्छ, नियमन हो। यति अधिकार हो। एक नम्बरको अधिकार यति हो साथीहरू। एक नम्बर अलिकति ध्यान दिनु होला। अब क्वेसन कसरी आउन सक्छ त भन्दा तलका मध्ये गाउँपालिका तथा नगरपालिकाले तलका मध्ये कुन चाहिँ नीति, कानुन, मापदण्ड, योजना, मूल्याङ्कन र नियमन गर्न पाउँदैन भनेर सोधिन्छ। अनि त्यति बेला यति बेला भन्दा बाहेक सोधिन्छ, तपाईँलाई अप्सनमा दिएको हुन्छ। कुरो बुझ्नु नि? ल यति भन्दा बाहेक हो। तपाईँलाई यहाँनिर माध्यमिक शिक्षा दियो भने माध्यमिक शिक्षाको त कानुन बनाउँदैन। बा चाहिँ प्राविधिक शिक्षा भन्यो भने प्राविधिक शिक्षा छैन। यस्तो अप्सनहरू राखेर सोध्न सक्छ। यहाँ प्राविधिक शिक्षा छ त छैन। खुल्ला वैकल्पिक सिकाइ भन्यो भने छ, अभिभावक शिक्षा भन्यो भने छ, आधारभूत शिक्षा भन्यो भने छ, विशेष शिक्षा भन्यो भने छ। यति शिक्षा सम्बन्धी हैन, यति शिक्षा सम्बन्धी के गर्ने, यति शिक्षा सम्बन्धी के गर्ने, निकामानी। सम्झनु होला साथीहरूले, निकामानी हैन, निकामानी के सम्झनु पर्यो, निकामानी, निकामानी, लास्टमा निसम्म है त। ओके, निकामानीसम्मको अधिकार रहेछ भनेर सम्झनु होला। ल अब दोस्रो नम्बरमा अधिकारतिर गएँ म। दोस्रो नम्बरको अधिकार हामीले के भनेको थियौँ अर्को, प्रासा प्रामा गा गा बी बी सा बी सा बी भनेको थियो नि है। अर्कोको मतलब के छ, सा छ, प्रासा प्रामा गा गा बी बी भन्ने हो नि त हैन। प्रासा प्रामा गा गा बी बी भएको कारणले अब यसलाई प्रासा सा भनेको चाहिँ यहाँ चार प्रकारको विद्यालयको कुरा छ साथीहरू। एउटा सामुदायिक, साम्स गुस भन्ने छ, सामुदायिक, संस्थागत, यो चाहिँ माध्यमिक तहको मोडेल क्वेसनमा पनि राखिएको छ। साम्स गुठ के अरे गुस, साम्स गुस, सामुदायिक, संस्थागत, गुठी र सहकारी, गुठी र सहकारी, चार प्रकारको विद्यालयको कुराकानी छ है साथीहरू। यहाँ तलका मध्ये कुन चाहिँ विद्यालय स्थानीय सरकार सञ्चालन ऐनमा छैन भनेर सोध्यो भने साम्स गुस भनेर सम्झनुपर्छ। यस्ता खालका विद्यालय छन्, त्यसको स्थापना, त्यसको अनुमति, त्यसको सञ्चालन, त्यसको व्यवस्थापन, यसको नियमन सबै गर्ने हो। त्यसैले चार प्रकारका विद्यालय साम्स गुस भनेर सम्झिने हैन, साम्स गुस भनेर सम्झिने। यसको साम्स गुस के गर्ने, स्थापना, त्यसको चाहिँ अनुमति, त्यसको सञ्चालन, त्यसको व्यवस्थापन, सञ्चालन, त्यसको व्यवस्थापन नियमअनुसार छ कि छैन भनेर नियमनसम्मको अधिकार कसले गर्छ? गाउँपालिका तथा नगरपालिकाले गर्छ। यो अधिकार कसको? गाउँपालिका तथा नगरपालिकाको हो। सम्झनुहोस्। साम स गु स प्रासाको साको कुरा सकियो। अब अर्को अधिकार प्रासा प्रामा। अर्को प्राको कुरा हुन्छ, के हुन्छ भने एउटा प्रारम्भिकबाट सुरुवात भएको थियो, अर्को चाहिँ प्राविधिक भन्ने हुन्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भन्ने हुन्छ है त। के हुन्छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भन्ने हुन्छ। प्राविधिक शिक्षा, अर्को के? व्यावसायिक तालिम, व्यावसायिक तालिम। अब क्वेसन सोध्न सक्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको है। साथीहरू हेर्नुहोस् है, के के रहेछ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको है। एकछिन यहाँ प्राविधिक त्रुटि भएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको के गर्ने? योजना बनाउने एउटा काम, योजना तर्जुमा। फेरि व्यावसायिक तालिमको चाहिँ अनुमति दिने हो कि होइन, हैन, त्यसको सञ्चालन अनुमति, तालिमको चाहिँ अनुमति दिने हो भने फेरि प्राविधिक शिक्षा तथा विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने अनुमति हैन, प्राविधिक धारा सञ्चालन गर्न कसले दिन्छ भनेर भन्नु होला। फेरि प्राविधिक शिक्षा तथा व्यवसाय चाहिँ तालिमको योजना तर्जुमा कसैले त्यस्ता तालिमहरू योजना बनाउँछु भन्यो भने गाउँपालिका नगरपालिकाले योजना बनाउनु नि पायो। अब कसैले गर्छु भन्यो भने अनुमति दिनु पाए पाएन? पायो नि हैन। सञ्चालन गर्ने अनुमति दिनु पाए पाएन? त्यो पनि पायो। सञ्चालन अनुमति पनि दिन पायो हैन। त्यसको अनुगमन पनि गर्नु पर्यो। अब कसैलाई अनुमति दिएको छ भने त्यसको अनुगमन पनि गर्नु पर्यो हैन त, मूल्याङ्कन पनि गर्नु पर्यो, नियमअनुसार चल्न दिनु पनि पर्यो। अनुगमन, मूल्याङ्कन र नियमन यतिसम्मको अधिकार कसले गर्छ? गाउँपालिका तथा नगरपालिकाले गर्छ है। यो कुरा ध्यान दिने। ल प्रासा प्रा मा। अब पालो आयो चौथो नम्बरमा माको। मा भनेपछि के सम्झाउनु पर्यो? मातृभाषा सम्झिनु। मा भनेपछि आमा सम्झिने, मातृभाषा। अब क्वेसन आउन सक्छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति कसले दिन्छ भनेर। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति कसले दिन्छ भनेर सोध्यो भने मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति कसले दिन्छ? कसले दिँदो रहेछ? यसरी दिन्छ, गाउँपालिका तथा नगरपालिकाले दिन्छ। अनुमति कसले दिन्छ? अनुमति कसले दिन्छ? गाउँपालिका नगरपालिकाले दिन्छ। अनुगमन कसले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ। नियमन कसले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ। ल सम्झिनु पर्यो। मा भनेपछि के हो? मातृभाषा हो। प्रासा प्रामा हैन, प्रासा प्रामा भन्ने त भयो नि साथीहरू। प्रासा प्रामा क्वेसन आएको क्वेसन हो यो। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति कसले दिन्छ भनेर मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति गाउँपालिका नगरपालिकाले गर्छ। ल प्रासा प्रामा। अब पाँचौँ नम्बरमा गा। गा भनेपछि गाउँ आउँछ है साथीहरू। गा भनेपछि गाउँ आउँछ हो, कि गाउँ आउँछ कि गाभिएका आउँछ, कि गाउँ आउँछ कि गाभिएका आउँछ। अब यहाँ गाभिएका आउँछ। 5 नम्बरमा गाभिएका, गाभिएका वा बन्द भएका, गाभिएका वा बन्द भएका विद्यालयको के गर्ने? सम्पत्ति व्यवस्थापन। अघिल्लो साल सोधेको क्वेसन हो यो है। गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन सम्बन्धी कार्य कसको? सम्पत्ति व्यवस्थापनको कार्य कसको भनेर सोध्यो भने गाभिएका वा बन्द भएका, गावस, गावस है त, गावस, गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले, गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले हो भन्यो भने तपाईँलाई वडा समिति, वडा अध्यक्ष, विद्यालय आफैले गर्न सक्ने वा स्थानीय तह वा गाउँपालिका नगरपालिका भनेर अप्सन दियो भने गावस भनेर सम्झनु पर्यो। ल अर्को अधिकार हेरौँ, छैटौँ नम्बरको अधिकार छ। एउटा दुईवटा विद्यालय के अरे व्यवस्थापन समितिको अधिकार, के अरे व्यवस्थापन गठन र व्यवस्थापनको अधिकार गाउँपालिका नगरपालिकालाई छ। एउटा हो गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति है त साथीहरू, गाउँ वा नगर शिक्षा समिति गवे गर्ने गठन तथा व्यवस्थापन, गठन तथा व्यवस्थापन है त, गठन तथा व्यवस्थापन। अब सातौँ नम्बरमा पनि सम्झिहाल्नुहोस्, अब यो पनि ठ्याक्कै याद गरिहाल्नुहोस्। प्रासा प्रामा गागा बिबी भनेको थियौँ नि, बी नम्बरमा बी, बी भनेको चाहिँ के हुन्छ त? विद्यालय व्यवस्थापन समिति हुन्छ।
यो पनि गठन तथा व्यवस्थापन, यो पनि विद्यालय दुईवटा समितिको बारेमा छ स्थानीय सरकार सञ्चालन ऐनमा। एउटा विद्यालय व्यवस्थापन समिति हो, एउटा चाहिँ गाउँ वा नगर शिक्षा समिति हो। त्यसले विद्यालय व्यवस्थापन समिति भनिदिनु भयो भने यो पनि यही गर्ने के काम चाहिँ यही गर्ने। यो पनि गाउँ वा नगर शिक्षा समिति पनि गठन तथा व्यवस्थापन गर्ने, विद्यालय व्यवस्थापन समिति पनि गठन तथा व्यवस्थापन गर्ने। कुरो बुझ्नुभयो? दुईटै समिति गठन तथा व्यवस्थापन, यसरी सम्झिनुहोस् है त। ल, प्रासा प्रामा गागा बिबी, बी अर्को बी छ, 8औं नम्बरको बी, बी बिना चल्दैन, बी बिना चल्दैन विद्यालयको नामाकरण। क्वेसन सोध्न सक्छ, विद्यालयको नामाकरणको अधिकार कसलाई छ? तलका मध्ये स्थानीय गाउँपालिका नगरपालिकाको अधिकार कुन चाहिँ होइन भनेर सोध्न पनि सक्यो नि त। त्यति बेला अघिल्लो साल के क्वेसन सोधेको थियो भने शिक्षकको चाहिँ सरुवा, शिक्षकको सरुवा गर्दैन हैन, यो त विद्यालयको नामाकरण त गर्छ गाउँपालिका नगरपालिकाले। ल, 8औं नम्बरसम्मको अधिकारमा केही कन्फ्युजन छ साथीहरू? 1 नम्बरमा के सम्झिनु भयो? ल म सर र तपाईँहरूलाई एकचोटि अहिलेसम्म 8 नम्बरसम्मको हाराहारी हाम्रो 1/3 भइसक्यो हैन। प्रारम्भिक बाल विकासदेखि विशेष शिक्षासम्मको नीति कानुन मापदण्ड योजना तर्जुमा हैन, त्यसको कार्यान्वयन अनुगमन मूल्याङ्कन नियमनसम्मको अधिकार। प्रासा सा भनेको के? सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय, चार प्रकारका विद्यालयको अनुमति हैन, स्थापना अनुमतिको कुरा प्रासा। अर्को प्रा भनेको के? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा अनुगमन मूल्याङ्कनसम्मको कुरा प्रासा प्रामा। मा भनेको के? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति हैन, प्रासा प्रामा। गागा बिबी, गागा भनेपछि चाहिँ एउटा गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन, एउटा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, गागा बिबी, बिबीसम्मको सकियो। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, अर्को विद्यालयको नामाकरण हैन। अहिले 8औं नम्बरसम्मको अधिकार विद्यालयको नामाकरण। क्लियर भइयो? ल, 8औं नम्बरसम्मको अधिकार ट्याक्क पार्ने कण्ठ पारिहाल्ने साथीहरू। स्थानीय सरकार सञ्चालन अनि यो हैन स्थानीय तह रहेसम्म यो तपाईलाई चाहिन्छ नै। अब केही संशोधन भयो भने संशोधन याद गर्ने हो, नत्र सधैँभरि यो चाहिन्छ नै। ल, प्रासा प्रामा गागा बिबी, प्रासा प्रामा गागा बिबी। अब साबी साबी, अब साबी साबी है, 9 साबी साबी भन्यो हैन। दुईटा कुरा सम्झिनुहोस् है। अब बी भनेपछि चाहिँ विद्यालय आउँछ, सा भनेपछि चाहिँ सामुदायिक विद्यालय आउँछ, त्यति कुरा बुझ्नुपर्छ साथीहरूले। साबी साबी भनेपछि चाहिँ सा भनेपछि चाहिँ सामुदायिक विद्यालय आउँछ हैन। 9 किताको जग्गा हेर्नुपर्छ अब है त, जग्गा जग्गा। अब सा भनेपछि चाहिँ के आउँछ? सामुदायिक विद्यालय भन्ने आउँछ, सामुदायिक विद्यालय हैन, सामुदायिक विद्यालय। सामुदायिक विद्यालयको के हेर्ने त? जग्गाको स्वामित्व हेर्ने एउटा कुरा, जग्गाको स्वामित्व कसको नाममा छ यो त्यो हेर्नु पर्यो पहिला हो, जग्गाको स्वामित्व। अर्को सम्पत्तिको अभिलेख, सामुदायिक विद्यालयको सम्पत्तिको अभिलेख राख्ने काम कसको? गाउँपालिका तथा नगरपालिकाको। सा भनेपछि चाहिँ सामुदायिक विद्यालय हुनुपर्छ हैन। बी भनेपछि चाहिँ विद्यालय हुन्छ, विद्यालयको गुणस्तर हाई लेभलमा पुर्याउनुपर्छ। यो चाहिँ बी भनेपछि चाहिँ के हुन्छ? विद्यालय हुन्छ। विद्यालयको के गर्ने? एउटा गुणस्तर अभिवृद्धि, अर्को चाहिँ के हो भने पाठ्य सामग्रीको वितरण, पाठ्य सामग्रीको स्थानीय पाठ्य सामग्रीको वितरण गर्ने काम पनि स्थानीय सरकारले गर्छ हैन। पाठ्य सामग्रीको वितरण। के पढिरहेछौँ हामी? स्थानीय सरकार सञ्चालन ऐन। स्थानीय सरकार सञ्चालन ऐनको आमाका बच्चा बच्ची 23वटा रहेछन्, दफा 11 को 2 को जमा त्यही 23वटा मध्ये हामी 10औं नम्बरसम्म पुग्यौँ हैन। ल, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, त्यसको संरक्षण व्यवस्थापन। अब यो पछाडिका कुराहरू छँदैछन्, तपाईँले मुख्य चाहिँ जग्गाको स्वामित्व र सम्पत्तिको अभिलेख बुझ्नु पर्यो। विद्यालयको चाहिँ के गर्ने? गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण, यो काम पनि गर्दो रहेछ। ल, साबी, अर्को पनि साबी छ, त्यो मात्रै हो र हैन। साबी त याद भयो नि, अब फेरि साबी, त्यो साबी भने के हो? अर्को फेरि हेर्नुहोस्, 9 10 11 12 मा फेरि साबी, 11 12 मा फेरि के हो? साबी हो। 11 12 मा साबी, साबी। ल, सा भनेपछि चाहिँ बराबर, एक एक बराबर, एक एक बराबर भनेपछि त्यो चाहिँ के गर्ने? मिलान गर्ने। मिलान एक एक बराबर हो नि त। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान 11 नम्बरमा त्यो पर्छ। हुन त तपाईँहरूलाई नम्बर त सोध्दैन, तैपनि सा भनेपछि के हो? सामुदायिक विद्यालय। तैपनि सिलसिलेवार रूपमा याद गर्न सकियो भने एकदमै मजा भयो। सामुदायिक विद्यालयको के गर्ने? शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भन्ने सम्झनुपर्छ। शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, शिक्षक तथा कर्मचारीको के गर्ने? मिलान गर्ने, बराबर बनाउने। 11 नम्बर बराबर छ नि, एक एक बराबर, शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। अब फेरि भोलि तपाईँलाई संस्थागत विद्यालयको भनेर आउला, संस्थागत विद्यालयको चाहिँ दरबन्दी मिलान होइन नि, सामुदायिक विद्यालयको मात्रै दरबन्दी मिलान नि साथीहरू, कुरो बुझ्नु होला। यसरी यो त ऐनमा लेखेका कुराहरू त ट्याक्क एउटा शब्दले पनि असर पार्छ, र र वाले पनि फरक पार्छ होइन। त्यसैले यस्ता कुरामा विचार गर्नु। बी भनेपछि चाहिँ के हो? विद्यालय हो। विद्यालय, विद्यालय, विद्यालयको चाहिँ के गर्ने? नक्सा बनाउनुपर्छ। नक्सा कहाँ खोल्ने कहाँ नखोल्ने, नक्साङ्कन गर्ने, नक्साङ्कन। अनि विद्यालयको अनुमति, अनुमति दिएको अनुमति भनेको अस्थायी हुन्छ। अर्को स्वीकृति भनिन्छ, थायी अनुमतिलाई चाहिँ स्वीकृति भनिन्छ। कुनै विद्यालय गाभ्न पर्यो, गाभ्ने अधिकार चाहिँ गाउँपालिका नगरपालिकालाई छ, त्यसलाई चाहिँ समायोजन भनिन्छ, समायोजन। तर गाभ्नलाई सिफारिस गर्ने काम चाहिँ फेरि वडा समितिको हो नि है। समायोजन, ठाउँसारी गर्न सिफारिस गर्ने काम चाहिँ वडा समितिले गर्छ, सिफारिस जन्ने काममा होइन। अर्को नियमन। ल ल, साबी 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 11 र 12 क्लियर भयो। साबी साबी सामुदायिक विद्यालयको शिक्षक दरबन्दी, शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्ने, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन गर्ने होइन, यसरी। अब फेरि साबिनी भन्ने छ, साआबिनी, साआबिनी। अब साबिनी 13 14 15 16 साआबिनी। ल ओके, साबी साबी है त, 12 13, अब 11 12 13 14, 13 14 साआबिनी होइन, 13 14 15 16 होइन, 13 14 15 16। ल हेर्नुहोस् है, सा आ बी नि, ओके, साबिनी, साबिनी ट्युसन पढ्न स्थानीय तह जाने, सजिलो छ नि, साबिनी ट्युसन पढ्न स्थानीय तह जाने। ओके, ल सा भनेपछि के आउँछ अरे? भर्खरै भन्नुहोस् त, ल कमेन्ट गरिहाल्नुहोस् त, सा भनेपछि के आउँछ? सामुदायिक विद्यालय आउँछ। ओके, सा भन्ने बित्तिकै सामुदायिक विद्यालय आइहाल्छ। आ भनेपछि के आउँछ र? आधारभूत आउँछ होइन। बी भनेपछि के आउँछ? अब सबै ठाउँमा विद्यालय कति लेख्नु, विद्यार्थी लेखौँ न अब होइन, विद्यार्थी। बी भनेपछि चाहिँ अब विद्यार्थी आउनुपर्छ, 15 नम्बरको चाहिँ त्यो विद्यार्थी हो। नि भनेपछि चाहिँ निःशुल्क हो। त्यति चार कुरा बुझ्ने। ल सामुदायिक विद्यालय, सा भन्ने बित्तिकै के आउँछ? सामुदायिक विद्यालय आउँछ जिन्दगानीमा। सामुदायिक विद्यालयको के गर्ने? शैक्षिक पूर्वाधार निर्माण गर्ने। सामुदायिक विद्यालयको के गर्ने? शैक्षिक पूर्वाधार निर्माण गर्ने। के गर्ने? शैक्षिक पूर्वाधार होइन, शैक्षिक पूर्वाधार निर्माण गर्ने। अब कोही कोही ठाउँमा मर्मत गर्नुपर्ने होला, संस्थागत विद्यालयको होइन, त्यो चाहिँ सामुदायिक विद्यालयको मात्रै। मर्मत सम्भार गर्ने होइन, मर्मत सम्भार गर्नुपर्ने होला, अनुदान दिनुपर्ने होला, गर्नु पर्दैन त? गर्नुपर्छ, त्यस्तो काम गर्छ। सा भनेको त्यो 13 प्रकारका सामुदायिक विद्यालयको पूर्वाधार निर्माण, मर्मत सम्भार गर्ने। ल आ भनेको त धेरै अहिले कार्यान्वयन भइरहेको आधारभूत तहको कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापन अनुगमन। आ भनेको त्यो आधारभूत तहको परीक्षा के गर्ने? सञ्चालन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, अनि त्यसलाई व्यवस्थापन गर्ने। नियमन त आफैले गर्ने भएको कारणले नियमन गर्दैन। आधारभूत तहको परीक्षा, आ भन्ने बित्तिकै आधारभूत तहको परीक्षा 14 नम्बरमा सम्झिनुहोस्, आधारभूत तहको परीक्षा। आधारभूत तहको परीक्षा के गर्ने? एउटा सञ्चालन गर्ने, सञ्चालन गरेको ठाउँमा अनुगमन गर्ने र व्यवस्थापन पनि गर्ने, व्यवस्थापन पनि गर्ने है त। ल अर्काले गर्नुपर्ने भएको भए चाहिँ नियमन पनि गर्थ्यो, तर आफैले गर्ने पर्ने भएकोले व्यवस्थापन र सञ्चालन गर्छ, अनुगमन गर्छ। सा आ। अब बी र नीको कुरा छ। बिनी पढ्न ट्युसन पढ्न जाने, बिनी ट्युसन पढ्न जाने भनेर सम्झिनुहोस्। सा आ बिनी, बी बिनी बिनी। अब बिनीको कुरा आउँछ यहाँ 15 र 16 मा हैन, 15 र 16 मा के आउँछ? बिनी भन्ने आउँछ। बी र नि है त, बिनी। बी भनेपछि चाहिँ यहाँ चाहिँ के आउँछ भने विद्यार्थी आउँछ साथीहरू, विद्यार्थी आउँछ। विद्यार्थीलाई चाहिँ के गर्ने त ल भन्नुहोस्? विद्यार्थीको हो, अघिल्लो साल एउटा प्राविधिक सहायकमा सोधेको क्वेसन हो, के अरे शिक्षक लाइसेन्समा सोधेको क्वेसन हो है। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने कार्य स्थानीय सरकारको हो, तर हाल कुन निकायले गर्दै आएको छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेर अप्सन राखेर सोधेको थियो माध्यमिक तह लाइसेन्समा, माध्यमिक तह वा निम्न माध्यमिक दुईटामा चाहिँ एउटामा हो साथीहरू होइन। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, सिकाइ उपलब्धिको परीक्षण, फेरि साथीहरू बुझ्नु होला यहाँ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण भन्दाखेरि स्थानीय सरकार, गाउँपालिका, नगरपालिका हुन्छ। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण भन्दाखेरि चाहिँ फेरि national assessment of student achievement भन्ने चाहिँ ERO गर्छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ नि। त्यो कुरा पनि ध्यानमा राख्न चाहिए हैन, त्यो पनि ध्यानमा राख्न पर्यो नि साथीहरू। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण भन्दाखेरि चाहिँ हैन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन भन्दाखेरि चाहिँ यहाँ गाउँपालिका नगरपालिकाको बुझ्नु पर्यो। विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण, national assessment of student achievement, NASA, NASA NASA, त्यो नासा टेस्ट चाहिँ फेरि राष्ट्रिय परीक्षण चाहिँ कसले गर्छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ, जुन 2066 साल हैन छैकाते कार्तिकको 13 गते स्थापना भएको हो। ओके, ल यसको कुरो आइहाल्यो। अब नि भनेपछि निःशुल्क, त्यही भएर त अहिले निःशुल्क शिक्षाको कुरा हैन, विद्यार्थी प्रोत्साहनका कुरा, छात्रवृत्तिका कुरा यो गाउँपालिका नगरपालिकाको अधिकार हो। विद्यार्थी प्रोत्साहन र छात्रवृत्ति, छात्रवृत्ति निःशुल्क भनेपछि त छात्रवृत्ति दिनु पर्यो, विद्यार्थीहरूलाई प्रोत्साहन गर्नु पर्यो हैन। त्यो कसले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ। यो काम कसको हो जिन्दगानीमा? यो काम गाउँपालिका नगरपालिकाको हो। निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन, छात्रवृत्तिको व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन, यो काम पनि स्थानीय सरकारको हो। ल 16 नम्बरसम्मको याद भयो कि भएन साथीहरू? अघि हामीले 8औं नम्बरसम्मको याद गरेका थियौँ, प्रा सा प्रा मा गा गा बी बी बीबीसम्म याद गरेका थियौँ। अब साबी साबी भन्यौँ, एउटा सामुदायिक विद्यालय, अर्को विद्यालय। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व हेर्ने, सम्पत्तिको अभिलेख राख्ने, विद्यालयको के गर्ने? गुणस्तर अभिवृद्धि गर्ने हैन। 11औं नम्बरमा के गर्यो? मिलान गर्ने, एक एक बराबर गर्ने भनेर भन्यो। कसको मिलान गर्ने? सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भन्यो। अब त्यसैको ठाउँमा तपाईँलाई सरुवा भन्यो भने मिल्दैन नि, सरुवा गर्ने अधिकार गाउँपालिका नगरपालिकालाई छैन, त्यो स्थानीय सरकार सञ्चालनमा लेखिएको छैन, त्यो कुरा बुझ्नुपर्छ। दरबन्दी मिलानको क्रममा शिक्षक व्यवस्थापन गर्ने मात्रै अधिकार हो, त्यो पनि लेखेको छैन हैन। दरबन्दी मिलान भनेको छ कुरो भन्दा नि, त्यसैले त्यहाँ शिक्षक सरुवा भनेर आयो भने शिक्षक सरुवा छैन है, तपाईँलाई झुक्क्याउने नै शिक्षक सरुवामा हो। अनि शिक्षक नियुक्तिमा सोधिरहेको हुन्छ, शिक्षक नियुक्ति, शिक्षक नियुक्ति त यहाँ भने छैन। त्यसैले गाउँपालिका नगरपालिकाले के के भनेको छ, त्यही भएर हुबहु ट्याक्क याद गर्नुपर्छ भनेको है त। अब गरिराखेको काम पनि अब ऐनमा चाहिँ लेखेको छैन के होइन, गरिरहेको छ, शिक्षकको नियुक्ति गरिरहेको छ गाउँपालिका नगरपालिकाले, अच्छा, तर हाम्रो स्थानीय सरकार सञ्चालनमा छैन। अब प्रवाहको व्यवस्थापन गरिरहेको छ, तर प्रवाहको व्यवस्थापन भन्ने छैन। त्यही भएर ट्याक्क हामीले कार्यान्वयन भइरहेको भन्दा पनि कानुनमा के छ ट्याक्क याद गर्नुपर्छ